अहिले रवि लामिछानेसँग सम्बन्धित अनुसन्धान सकिँदै गर्दाखेरि केही सामाजिक सञ्जालका कथित बुद्धिजीवीहरू, फेसबुकका न्यायाधीशहरू तथा काङ्ग्रेस र एमालेका साथीहरूले रवि लामिछानेका समर्थक तथा राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूलाई भ्रममा पार्नको लागि, उनीहरूलाई डर र त्रास देखाउनको लागि अब रवि लामिछाने यति वर्ष जेल जान्छन्, रवि लामिछाने उति वर्ष जेल जान्छन् भनेर घोषणा गरिराखेका छन् क्या। यो देख्दाखेरि मलाई हाँसो लागेर आउँछ। होइन, रवि लामिछाने उनी विरुद्ध लागेको कुन चाहिँ कसुर प्रमाणित भएर जेल जान्छन् जस्तो लाग्छ र तपाईँहरूलाई? तपाईँहरूले कुन चाहिँ त्यस्तो प्रमाण भेटाउनु भएको छ कि आजको दिनमा रवि लामिछाने विरुद्ध जुन जुन कसुर लागेको छ त्यो कसुर प्रमाणित हुन्छ भनेर? होइन, अनुसन्धानको क्रममा राजनीतिक प्रतिशोध साधेर सरकारले दुःख दिएको जस्तो मुद्दा अदालतमा पुगिसकेपछि पनि हुन्छ होला र? कानुनी राज्यमा त्यति धेरै अनुमान नगरौँ साथीहरू। स्वतन्त्र न्यायपालिका छ, निष्पक्ष सुनवाई हुन्छ भनेर हामीले आशा राख्नुपर्छ। अब अदालतमा मुद्दा गइसकेपछि रवि लामिछानेसँग पुनः बयान लिइन्छ, अन्य तथ्य प्रमाणहरू पनि सबै लिइन्छ। यदि तथ्य प्रमाणहरूले त्यो कसुर प्रमाणित होला जस्तो लाग्यो भने मात्रै रवि लामिछाने जेल जाने हुन्, हुँदैन जस्तो लाग्यो भने उनी सामान्य तारिखमा छुट्न पनि सक्छन् अथवा धरौटीमा छुट्न पनि सक्छन्, जे पनि हुन सक्छ नि त होइन। तर अहिले नै भन्ने अवस्था त छैन। अब अहिलेसम्म प्रहरीले पत्ता लगाएका प्रमाणहरू हेर्दाखेरि जति प्रमाणहरू राष्ट्रिय मिडियाहरूबाट सार्वजनिक भएका छन्, जति प्रमाणहरू पहिला सहकारी छानबिन विशेष समितिले भेटाएर सार्वजनिक गरेको छ, ती सबै हेर्दाखेरि रवि लामिछाने विरुद्ध लागेको कुन चाहिँ कसुर प्रमाणित हुन्छ जस्तो लाग्छ तपाईँहरूलाई? आजको दिनमा प्रहरीले रवि लामिछाने विरुद्ध तीनवटा कसुर लगाउनको लागि भनेर यीसँग सम्बन्धित अनुसन्धान गरेको देखिन्छ। एक हो सहकारी ठगी, दुई हो सङ्गठित अपराध र तीन हो सम्पत्ति शुद्धिकरण। अब सहकारी ठगीको जुन कसुर छ त्यसलाई प्रमाणित गर्नको लागि त सहकारी ऐन 2074 को दफा 122 बमोजिमको कसुर गरेको प्रमाणित हुनुपर्ने होला नि त, होइन र? अब एकचोटि सहकारी ऐनको दफा 122 मा के छ भन्ने कुरा हेरौँ त। साथीहरू, सहकारी ऐनको दफा 122 मा कसुर गरेको मानिने भन्ने शीर्षकमा यहाँ धेरै उपदफाहरू उल्लेख गरिएको छ। मैले यहाँ राखिदिएको छु, तपाईँहरूले राम्रोसँग पढ्नुहोला। यहाँ मुख्य रूपमा के भनिएको छ भने कसुर गरेको मानिनको लागि या त सहकारीको सञ्चालक हुनुपर्छ, सञ्चालक भएर त्यहाँको पैसालाई हिनामिना गरेको हुनुपर्छ, अथवा गैरकानुनी रूपमा ऋण प्रवाह गरेको हुनुपर्छ, त्यो चिजहरू लेखेको छ। या त चाहिँ त्यहाँको सदस्य नभएको मान्छेले गैरकानुनी रूपमा झुक्काएर केही कुनै तरिकाले चाहिँ ऋण लिएको हुनुपर्छ। अब रवि लामिछाने न सहकारीको सञ्चालक भएको प्रमाणित भयो, उनी छैनन् भन्ने पनि प्रमाणित भयो, न उनले प्रत्यक्ष आफूले हस्ताक्षर गरेर होइन खाता खोलेर अथवा धितो राखेर कुनै ऋण लिएको प्रमाणित नै भयो। उनले प्रत्यक्ष रूपमा आफूले ऋण लिएको, उनको खातामा प्रत्यक्ष आफै पैसा आएको कुनै पनि प्रमाणित भएन भनिसकेपछि कसरी चाहिँ सहकारी ठगीमा रवि लामिछाने दोषी देखिन्छन् र? यो देखिने सम्भावना त कति पनि छैन। यदि संसदीय छानबिन समितिले कुनै प्रमाण लुकाएको रहेनछ भने, लुकाएर प्रहरीलाई दिएको भए त्यो पनि हुन सक्ला होइन, रहेनछ भने त्यो हुने सम्भावना त अहिलेसम्म त छैन। यदि उनी दोषी नै देखिए भने पनि 2 वर्षको कैद सजाय हुने हो। त्यसमा पनि पूर्वपक्षको लागि थुनामा पठाउनै पाइँदैन के, तपाईँको आर्थिक अथवा धरौटीमा चाहिँ उनलाई रिहा गर्नुपर्छ, किनकि त्यो सामान्य ठगीको मुद्दालाई चाहिँ त्यो कसुरलाई चाहिँ मिलापत्र गरेर पनि टुङ्गाउन सकिन्छ भनेर सर्वोच्च अदालतले नजिर नै स्थापित गरेको छ। भनिसकेपछि यदि त्यो प्रमाणित यदि इनकेस भइहालेछ भने पनि रवि लामिछाने जेल जान्नन् क्या। उनको भागमा उनले जति दायित्व वहन गर्नुपर्ने त्यति बराबरको बिगो दायित्व उनले वहन गरिसकेपछि उनी त्यसबाट बाहिर निस्कन्छन्। अब अर्को छ सङ्गठित अपराध। अब सहकारी ठगी प्रमाणित हुने कुनै प्रमाणै छैन भनिसकेपछि सहकारी ठगी नै प्रमाणित हुँदैन भने सङ्गठित अपराध त कसरी प्रमाणित हुन्छ र? सङ्गठित अपराध प्रमाणित हुनको लागि त 3 वा 3 भन्दा बढी व्यक्तिहरूले 3 वर्षभन्दा बढी कैद हुने खालको कुनै कसुर गरेको प्रमाणित भएमा मात्रै सङ्गठित अपराध गरेको प्रमाणित हुने हो। सामान्य अपराधमा चाहिँ जति कैद सजाय हुन्छ त्यसको चाहिँ डबल हुने त हो नि सङ्गठित अपराधमा, होइन? अब सहकारी ठगी नै प्रमाणित भएन अथवा 3 वर्षभन्दा बढी कैद सजाय हुने कसुर नै प्रमाणित भएन भने सङ्गठित अपराधमा रवि लामिछाने कसरी चाहिँ कसुरदार होलान् र, कसरी प्रमाणित होला र? त्यो हुने सम्भावना छँदै छैन साथीहरू। र अर्को छ सम्पत्ति शुद्धिकरण। साथीहरू, अहिलेको हाम्रो नेपालको कानुन हेर्दाखेरि सम्पत्ति शुद्धिकरणमा कसुरदार हुनको लागि अथवा कसुर प्रमाणित हुनको लागि चाहिँ या त रवि लामिछानेले चाहिँ गैरकानुनी रूपमा सम्पत्ति आर्जन गरेको हुनु पर्यो, भ्रष्टाचार गरेर होस् अथवा हतियार बेचबिखन गरेर होस् अथवा चाहिँ लागु औषधको ओसार पसार गरेर होस्, मानव बेचबिखन गरेर होस्, आतङ्कवादी क्रियाकलाप गरेर होस्, कसरी हुन्छ सम्पत्ति आर्जन गरेको हुनु पर्यो, त्यो देखिनु पर्यो र उसले आर्जन गरेको त्यो सम्पत्तिलाई व्हाइट मनी बनाउनको लागि कतै लगानी गरेको देखिनु पर्यो। अब त्यसमा चाहिँ रवि लामिछानेको कति चाहिँ आर्थिक पैसा छ अथवा उनको कति चलअचल सम्पत्ति छ, त्यसको स्रोत चाहिँ प्रहरीले खोज्छ, त्यसको स्रोत उनले देखाइदिनु पर्यो। देखाइदिए भने आकर्षित भएन, देखाइदिएनन्, देखाउन सकेनन् भने त्यो आकर्षित हुने हो। त्यो सम्भावना त आजको दिनमा देखिँदैन। र सम्पत्ति शुद्धिकरणको लागि अर्को आकर्षित हुने भनेको चाहिँ उनीसँग भएको जति पैसा छ नि, जति आफ्नो कमाइ छ, त्यसलाई कुनै त्यस्तै गैरकानुनी रूपमा चाहिँ उनले पैसा लगाएको, परिचालन गरेको त्यस्तो केही देखियो भने हुने हो, त्यो पनि हुने सम्भावना छैन। त्यो बाहेक यदि उनले आम्दानी गरेर सरकारलाई आयकर तिरेका रहेनछन् भने आयकर ऐन अन्तर्गत चाहिँ मुद्दा चल्ने हो, हैन? अनि त्यसपछि भनेको अर्को विदेशी विनिमय ऐन 2019 अन्तर्गतको मुद्दाको कुरा पनि यहाँ आइरहेको छ, तर त्यसको लागि अनुसन्धान गरेको देखिँदैन। यदि त्यसमा कसुरदार प्रमाणित हुनको लागि चाहिँ विदेशी विनिमय गरेर रवि लामिछानेले गैरकानुनी रूपमा कुनै रकम विदेशमा पठाएको हुनु पर्यो अथवा गैरकानुनी रूपमा विदेशी विनिमय गरेर कुनै रकम नेपालमा भित्राएको हुनु पर्यो। त्यो प्रमाणित हुने सम्भावना पनि देखिन्न, तर प्रहरीले त्योसँग सम्बन्धित अनुसन्धान गरेको पनि देखिँदैन। भनिसकेपछि अब कुन चाहिँ कसुर प्रमाणित भएर रवि लामिछाने जेल जान्छन् जस्तो तपाईँहरूलाई लाग्छ भन्नुहोस् त? अहिलेसम्मको तथ्य तथा प्रमाणहरू हेर्दाखेरि अब उनको गल्ती कति भयो भने गैरकानुनी रूपमा गोर्खा मिडियामा पैसा आयो, त्यहाँको प्रबन्ध निर्देशकको हैसियतमा चेक काटेर उनले त्यो पैसा चाहिँ अरूलाई दिए, यसैलाई चाहिँ अपचलन गरेको भनेर भनिएको छ। त्यही 35-40 वटा कति रवि लामिछानेले हस्ताक्षर गरेका चेक चाहिँ प्रहरीले भेट्टाएको छ भनेर तिनै प्रमाणहरू चाहिँ प्रहरीले अदालतमा बुझाउँदैछ रे भन्ने चाहिँ सूचना पनि आएको छ। अब ती चेकहरू के रवि लामिछानेको व्यक्तिगत खाताका चेकहरू हुन् र? ती त गोर्खा मिडियाका खाताका चेकहरू हुन् होइन र? गोर्खा मिडियाका नामका चेकहरू हुन्। रवि लामिछाने भनेको त गोर्खा मिडियाको प्रबन्ध निर्देशक अथवा त्यसको एउटा वारेसको नाताले उनले हस्ताक्षर गरेका हुन् नि। उनले के आफ्नो नामको चेकमा हस्ताक्षर गरेर दिएका हुन् र? होइन नि। गोर्खा मिडिया एउटा कानुनी व्यक्ति हो। अब कानुनी व्यक्तिले आफैले हस्ताक्षर गर्न मिल्दैन, त्यसलाई सञ्चालन गर्नको लागि एउटा प्राकृतिक व्यक्ति वारेसको रूपमा रहन्छ, त्यसले हस्ताक्षर गर्नुपर्छ, त्यही रवि लामिछानेले गरेको हो। भनिसकेपछि त त्यसमा प्रत्यक्ष रूपमा रवि लामिछाने आफै दोषी हुने भन्ने त भएन। अब गोर्खा मिडिया भन्ने एउटा कानुनी व्यक्तिले कति गल्ती गरेको छ, त्यो गल्ती गरेकोमा चाहिँ त्यसको 15% एउटा सेयर धनीको हैसियतले कति दायित्व वहन गर्नुपर्छ त्यति दायित्व मात्रै रवि लामिछानेले वहन गर्नुपर्ने हो। तर त्यो दायित्व तपाईँको सहकारी ठगी अन्तर्गत आउने पनि भएन, सङ्गठित अपराध अन्तर्गत आउने पनि भएन, सम्पत्ति शुद्धिकरण अन्तर्गत आउने पनि भएन, त्यो त एउटा कम्पनी ऐन अन्तर्गत आउने भयो। हो, कम्पनी ऐन अब आकर्षित हुन सक्ने भयो, तर यदि कम्पनी ऐन आकर्षित भयो भने पनि के कम्पनी ऐन अनुसार चाहिँ सरकारले रवि लामिछानेको विरुद्धमा मुद्दा दायर गर्न सक्छ र? कुनै पनि हालतमा सक्दैन। अहिलेको हाम्रो कानुन अनुसार चाहिँ कम्पनी ऐन अनुसार सरकारलाई मुद्दा दर्ता गर्ने कुनै पनि हकदैया हुँदैन। त्यो मुद्दा दर्ता गर्नको लागि त्यो कम्पनीको अर्को सञ्चालकले चाहिँ मुद्दा हाल्नुपर्छ, उसलाई मात्र हकदैया हुन्छ। अथवा आजको कानुन अनुसार चाहिँ कम्पनी ऐन अनुसार चाहिँ जीबी राई अथवा छविलाल जोशीलाई मात्रै रवि लामिछानेको विरुद्धमा मुद्दा हाल्नको लागि चाहिँ हकदैया हुन्छ। उनीहरू आफै एउटा भागेका छन्, एउटा पक्राउ परेका छन्, उनीहरूले त हालेका छैनन्। भनिसकेपछि कुन चाहिँ कसुर प्रमाणित भएर रवि लामिछाने जेल जान्छन् भनेर तपाईँहरूले भन्न सक्नुहुन्छ? तर यति भन्दा भन्दै पनि साथीहरू, आजको दिनमा सरकारमा मात्रै होइन अदालतमा पनि राजनीतिक दुई तिहाई हुन्छ, सेटिङ हुन्छ भनेर भनेको ठुल्ठुला नेताहरूको मुखबाट पनि हामीले सुन्ने गरिएको छ। कथम कदाचित आँखा बन्द गरेर कानुनी शासनलाई भुलेर यदि त्यस्तै भएछ भने पनि ल अहिले चाहिँ जिल्ला अदालतले पूर्वपक्षको लागि थुनामा पठाउला रवि लामिछानेलाई। अब त्यो अन्तर्कालीन आदेशको विरुद्धमा पुनरावेदन त गर्न पाइन्छ। अब पुनरावेदन गर्ने उच्च अदालतमा पनि त्यस्तै सेटिङ होला, दुई तिहाई होला भनेर त हामीले अनुमान गर्न सकिन्न नि त। फेरि त्यसपछि हामी सर्वोच्च पनि जान सकिन्छ, जान सक्छन् रवि लामिछाने, त्यहाँबाट पनि त्यस्तै होला भनेर त भन्न सकिन्न, त्यति धेरै आशा गर्न त सकिन्न नि त। हो, यदि यत्रो गरेर सर्वोच्चसम्म पुग्न पर्यो भने समय त धेरै लाग्छ, त्यति बेलासम्म रवि लामिछानेले दुःख त पाउने भए, तर उनी कसुरदार प्रमाणित हुने त छैनन्। उनको राजनीतिक भविष्य अन्धकारमा जाने अथवा राजनीति गर्नै नपाउने त उनी हुने छैनन् नि त। त्यही भएर अहिलेको जुन दुई तिहाईको सरकारको एउटा एउटा नियत के देखिन्छ भने रवि लामिछानेलाई कसुर प्रमाणित गरेर फसाउन नसके पनि उसलाई अहिले दुःख दिन सकियो भने पुनरावेदन अथवा सर्वोच्चसम्म पुग्दै गर्दाखेरि त धेरै समय ल्याप्स हुन्छ। त्यति बेला 84 सालको चुनाव पनि आइपुग्ने बेला हुनसक्छ हैन। त्यति बेलासम्म चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई माथि बढ्न नदिने, यसको सङ्गठनलाई चाहिँ विस्तार हुन नदिने र आफ्नै जुन दबदबा छ नि, आफ्नै जुन सिन्डिकेट छ नि, यसलाई कायम गरेर 84 सालको चुनावमा पनि हामी नै जितेर अर्को 5 वर्ष पनि हामीले देश सञ्चालन गर्नुपर्छ, पाउनुपर्छ, हामीले नै देश लुट्न पाउनुपर्छ भनेर त्यसको लागि यिनीहरूले बाटो तयार गरेका मात्रै हुन्। यिनीहरूले रवि लामिछानेलाई फसाउन सकिन्छ भनेर चाहिँ अगाडि बढेका होइनन्। राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू तथा रवि लामिछानेका समर्थकहरू ढुक्क हुनुहोला। रवि लामिछानेको कसुर अहिलेसम्मको आधार र प्रमाणहरू हेर्दाखेरि कुनै पनि हालतमा प्रमाणित हुँदैन। जय मातृभूमि।